नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म शिक्षा प्रशासनको पाँचौं तहको प्राविधिक सहायकको पाठ्यक्रम लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। हालसालै मात्रै प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 ले जुन विज्ञापन जारी गरेको थियो शिक्षा सेवाको पाँचौं तह अन्तर्गत, त्यही शिक्षा सेवाको पाँचौं तहको पाठ्यक्रम लिएर यहाँहरूमाझ म उपस्थित भइसकेको छु। यदि तपाईहरुले चाहिँ प्रदेश लोकसेवा आयोगको विज्ञापनमा अप्लाई गर्नुभएको छैन भने अप्लाई गरिहाल्नुहोला र यसको बारेमा अझ जान्न चाहनुहुन्छ भने राइट कर्नरमा तपाईले भिडियो पनि देख्न सक्नुहुन्छ। शिक्षा सेवा शिक्षा प्रशासन समूहको पाँचौं तहको पाठ्यक्रम रहेको छ यो, र यो पाठ्यक्रम चाहिँ दुई चरणमा डिभाइड गरेको छ। यानि कि तपाईहरुले चाहिँ यदि शिक्षा सेवामा पाँचौं तहमा एप्लिकेसन दिनुभएको छ र त्यसको लागि कसरी रेडी गर्ने भनेर सोचिराख्नु भएको छ भने चाहिँ यो सिलेबस अनुसारले तपाईले आफूले आफूलाई रेडी गर्नुहोला, ताकि तपाईहरुले चाहिँ आफ्नो नाम प्रदेश लोकसेवा आयोग 1 मा नाम निकाल्न सक्नुहुनेछ। र यसमा इक्जाम भने दुई चरणमा हुनेछ। फर्स्ट लिखित इक्जाम हुन्छ भने सेकेन्डमा चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता यानि कि स्किल टेस्ट र इन्टरभ्यू भनेर हुन्छ। र लिखित परीक्षाको पूर्णाङ्क 100 हुन्छ र द्वितीय चरणको कम्प्युटर सिप परीक्षणको पूर्णाङ्क 10 र साथै अन्तर्वार्ताको पूर्णाङ्क 20 हुन्छ। आउनुहोस् हामी यसलाई अझ विस्तृत रूपमा हेर्नेछौँ। मैले अघि पनि भने पूर्णाङ्क लिखित परीक्षाको 100 मार्क्सको हुन्छ भने पास मार्क्स 40। र यसमा चाहिँ परीक्षा प्रणाली भनेको यानि कि क्वेसन चाहिँ तपाईहरुलाई वस्तुगत बहुवैकल्पिक क्वेसन चाहिँ सोधिन्छ, यानि कि मल्टिपल चोइस क्वेसन तपाईहरुलाई सोधिन्छ। एउटा क्वेसन हुन्छ अनि चारवटा अप्सन तपाईहरुलाई दिएको हुन्छ। चारवटा अप्सन मध्ये एउटा करेक्ट अप्सन चाहिँ तपाईहरुले छानेर लेख्नुपर्ने हुन्छ। र जम्माजम्मी प्रश्न संख्या यानि कि क्वेसन चाहिँ तपाईलाई जम्माजम्मी 50वटा सोध्छ भने एउटा प्रश्न बराबर 2 अङ्क चाहिँ तपाईहरुले प्राप्त गर्नुहुन्छ यदि त्यो प्रश्नको उत्तर मिल्यो भने। र जम्माजम्मी 50वटा क्वेसन अनि 2 मार्क्स गर्दाखेरि चाहिँ जम्माजम्मी 100 मार्क्सको हुन्छ र यसको टाइमिङ भनेको 45 मिनट मात्र हुन्छ। त्यस्तै द्वितीय चरणको इक्जाम भनेको मैले अघि भनिहालेँ कम्प्युटर सिप परीक्षण हुन्छ 10 मार्क्सको। यसमा जान्नुपर्ने भनेको चाहिँ तपाईको इक्जाम भनेको प्रयोगात्मक यानि कि प्र्याक्टिकल हुन्छ र यसको टाइमिङ 15 मिनट मात्रै रहन्छ भने अन्तर्वार्ताको चाहिँ 20 मिनट्स हुन्छ र यो चाहिँ मौखिक अन्तर्वार्ता हुन्छ, यसमा कुनै समयको तोकिएको हुँदैन। र अर्को जान्नै पर्ने कुरा र तपाईहरुलाई सूचना गर्नुपर्ने भनेको चाहिँ प्रश्नपत्र नेपाली र अंग्रेजी भाषामा हुनेछ। कहिलेकाहीँ चाहिँ दुईटै भाषामा पनि दिइरहेको हुन्छ, नेपाली र इङ्ग्लिस दुईटैमा दिएको हुन्छ, तपाईहरुलाई सहज होस् भनेर। र अर्को वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस क्वेसनको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। यानि कि तपाईले एउटा क्वेसनको रङ एन्सर दिनुभयो भने 0.4 मार्क्स चाहिँ तपाईको काटिन्छ र यदि तपाईहरुले चाहिँ एन्सर दिनुभएको छैन भने चाहिँ तपाईको मार्क्स काटिने छैन। एन्सर दिनुभयो नमिलेमा मात्रै तपाईको मार्क्स काटिनेछ। यसलाई नेगेटिभ मार्किङ पनि भन्दछौँ हामी। र बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै पनि प्रकारको क्याल्कुलेटर, मोबाइल फोन वा अन्य विद्युतीय उपकरण प्रयोग गर्न पाइने छैन। तपाईहरुले चाहिँ क्वेसनको लागि सल्भ गर्नको लागि मोबाइल डिभाइस अथवा क्याल्कुलेटरहरू केही पनि युज गर्न पाउनुहुन्न। तपाईले आफ्नो दिमाग र पेन्सिल पेन मात्रै युज गर्ने हो। र यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र तथा विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मिति भन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। यानि कि तपाईहरुले यहाँ जति पनि ऐन नियमहरू शिक्षासँग रिलेटेड छ त्यो बाहेकका पनि यो इक्जाम हुनुभन्दा अगाडि 3 मन्थसम्म कुनै पनि संशोधन भयो अथवा ऐन नियममा परिमार्जन भयो, केही त्यसमा थपघट भयो भने चाहिँ तपाईहरुले त्यो सम्पूर्ण कुराको चाहिँ अपडेट हुनुपर्छ भनेर भनिएको छ। त्यस्तै 8मा प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्रै द्वितीय चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। यानि कि तपाईहरुले फर्स्ट पेपर लिखित परीक्षामा नाम निस्क्यो अथवा तपाईहरु चाहिँ सर्टलिस्टेड हुनुभयो भने मात्रै सेकेन्ड फेज यानि कि कम्प्युटर प्र्याक्टिकल टेस्ट र अन्तर्वार्ता अथवा इन्टरभ्यूमा चाहिँ तपाईहरु बस्न पाउनुहुन्छ। यदि तपाईहरुको नाम निस्केन, सर्टलिस्टेड भएन भने चाहिँ तपाईहरु दोस्रो चरणको लागि सक्षम हुनुहुने छैन। र यो लागू हुने मिति चाहिँ 77/9/8 देखि रहेको छ। र विषय वस्तु चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले अघि पनि भने लिखितमा तपाईहरुको मल्टिपल चोइस क्वेसन मात्रै हुन्छ, त्यो पनि कहाँ कहाँबाट आउँछ त्यो अब हामी हेर्नेछौँ। खण्ड खमा 60 मार्क्सको तपाईहरुलाई क्वेसन आउँछ, जसमा चाहिँ 30वटा क्वेसन हुन्छ र एउटाको चाहिँ 2 अङ्क, यानि कि एउटा क्वेसन बराबर चाहिँ 2 मार्क्स तपाईहरुले अब्टेन गर्नुहुन्छ मिलाउनु भयो। खण्ड कमा विषयवस्तु चाहिँ के के पर्छ अब हामी त्यो जान्नेछौँ। पहिलो शिक्षाको परिचय भनेर छ। यहाँबाट चाहिँ तपाईहरुलाई 3वटा क्वेसन सोधिन्छ भने जम्माजम्मी क्वेसन मिलाउनु भयो भने 6 मार्क्स प्राप्त गर्नुहुन्छ। त्यस्तै बाल विकासबाट 2टा क्वेसन सोधिन्छ र यसको मार्क्स भनेको 4 हुन्छ। र सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरूबाट तपाईलाई यो विषयबाट चाहिँ तपाईहरुलाई 4वटा प्रश्न सोधिन्छ भने यसको अङ्क 8 रहेको छ। र शैक्षिक योजनाहरूको बारेमा 3वटा प्रश्न सोधिन्छ। यो शैक्षिक योजनाहरू अन्तर्गतबाट 3वटा क्वेसन सोधिन्छ र यसको सही उत्तर दिनुभएमा 6 नम्बर अथवा 6 मार्क्स चाहिँ तपाईहरुले प्राप्त गर्नुहुन्छ भने शिक्षण विधि र सामग्रीबाट तपाईहरुलाई 2वटा क्वेसन सोधिन्छ र यसको मार्क्स 4 मार्क्स रहेको छ। विद्यालय शिक्षाको पाठ्यक्रम अध्ययनबाट तपाईहरुलाई 2टा क्वेसन सोधिन्छ। त्यस्तै शैक्षणिक मूल्याङ्कन र परीक्षाबाट तपाईहरुलाई 2टा क्वेसन सोधिन्छ। र अर्को भनेको कक्षा कोठा व्यवस्थापन र शैक्षणिक संगठनबाट 3वटा क्वेसन सोधिन्छ। र विद्यालय तहमा शैक्षिक तथ्याङ्क व्यवस्थापन शीर्षकबाट अथवा यो विषयबाट तपाईहरुलाई 4वटा क्वेसन सोधिन्छ। र अर्को भनेको शिक्षक व्यवस्थापन र विकासबाट 3वटा क्वेसन र निरीक्षण तथा सुपरिवेक्षणबाट 2वटा क्वेसन जम्मा जम्मी गरेर यो सम्पूर्ण खण्ड कमा चाहिँ तपाईहरुलाई 30वटा क्वेसन सोधिन्छ र यसको अङ्कभार भनेको चाहिँ 60 रहेको छ। यानि कि तपाईहरुले सम्पूर्ण 30वटै क्वेसन मिलाउनु भयो भने चाहिँ 60 मार्क्स प्राप्त गर्नुहुनेछ। र खण्ड खमा 20वटा क्वेसन सोधिनेछ र 20वटा मध्येमा प्रत्येक पनि तपाईहरुलाई प्रत्येक क्वेसनको 2 मार्क्स नै रहेको छ। त्यस्तै खण्ड ख को विषयवस्तु भनेको नेपालको शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाबाट एउटा क्वेसन, नेपालमा विद्यालयीय शिक्षाको विकासक्रमबाट एउटा र नेपालका शैक्षिक कार्यक्रमहरू अन्तर्गतबाट 2टा क्वेसन सोधिन्छ भने विभिन्न शिक्षा आयोग तथा शिक्षा समितिका प्रतिवेदनहरूबाट 2वटा क्वेसन सोधिन्छ।
सपना सारी बस्छ।
त्यस्तै शिक्षाको क्षेत्रमा गरिएका विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरूबाट 2टा, शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारीबाट 3वटा, संघ, प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासन र अन्तर सम्बन्धबाट 3वटा क्वेसन सोधिन्छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी व्यवस्थाहरू के के रहेका छन् तीबाट पनि 2वटा क्वेसन सोधिन्छ। र संघीय र प्रदेश संरचना शिक्षा सम्बन्धी कानुनहरूबाट एउटा क्वेसन सोधिन्छ भने नेपालको संविधानबाट 2वटा क्वेसन सोधिन्छ र कार्यालय सञ्चालन र अभिलेख व्यवस्थापनबाट एउटा गरी जम्मा जम्मी खण्ड खमा 20वटा क्वेसन तपाईहरुलाई सोधिन्छ। र यो सम्पूर्ण क्वेसनको सही उत्तर दिनुभयो भने चाहिँ तपाईहरुले 40 मार्क्स प्राप्त गर्नुहुनेछ। र सेवा सम्बन्धीको शिक्षा र शिक्षण खण्ड ख को पनि शिक्षाको परिचयमा चाहिँ तपाईहरुले के के पढ्नुपर्छ, के के विषयमा चाहिँ तपाईहरुको ज्ञान हुनुपर्छ भन्दाखेरि शिक्षाको अवधारणा र अर्थ, त्यस्तै शिक्षाका प्रकार, उद्देश्य र कार्यहरू, बाल विकासको बारेमा भने मानव वृद्धि र विकासको अवधारणाको बारेमा, साथै प्रारम्भिक बाल्यावस्थादेखि किशोरावस्थासम्मका विशेषताहरू के के हुन् तिनीहरू अन्तर्गत तपाईहरुले चाहिँ बाल विकासमा पढ्नुपर्छ भने सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, त्यसमध्ये पनि सिकाइको अवधारणाहरू के के हुन् र यसका अपवादहरू के के हुन् र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण स्थानान्तरणको बारेमा, त्यस्तै सिकाइका सिद्धान्तहरू जस्तै क्लासिकल कन्डिसनिङ यानि कि शास्त्रीय सम्बन्ध, कार्यपरक सम्बन्ध अपरेन्ट कन्डिसनिङ, त्यस्तै प्रयत्न र भुल सिकाइ ट्रायल एन्ड इरर लर्निङ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त इन्साइटफुल लर्निङ थ्योरीबाट चाहिँ तपाईहरुलाई क्वेसन आइरहेको हुन्छ। र शैक्षणिक योजनाहरू अन्तर्गत विद्यालय सुधार योजना, वार्षिक कार्य योजना, शैक्षणिक योजना जस अन्तर्गत चाहिँ शिक्षण एकाइ योजना, दैनिक योजना र समय तालिका पर्दछन् भने गाउँ नगर शिक्षा योजनाहरू के के रहेका छन् यहाँबाट चाहिँ तपाईहरुले क्वेसन आउँदछ। र शिक्षण विधि र सामग्रीहरूको अन्तर्गतमा शिक्षक केन्द्रित विधिहरू, प्रवचन र प्रदर्शन, अन्तर्क्रियात्मक विधिहरू, प्रश्नोत्तर र छलफल, विद्यार्थी केन्द्रित विधिहरू जस अन्तर्गत खोज, समस्या समाधान, परियोजना, घटना अध्ययन र सर्वेक्षण पर्दछन् भने शिक्षण सामग्री र यसको वर्गीकरणको बारेमा चाहिँ तपाईहरुले जानकारी लिइराख्नु पर्ने हुन्छ। र छैटौं नम्बरमा विद्यालय शिक्षाको पाठ्यक्रम अध्ययन भनेर रहेको छ, जस अन्तर्गत तहगत उद्देश्यहरू के के हुन्, क्षेत्र र क्रम तालिका, विषयगत धार र इच्छाधीन विषयहरू, विषयगत रूपमा पाठ्यभार विश्लेषण, पाठ्यक्रम निर्माण प्रक्रिया, स्थानीय पाठ्यक्रम अन्तर्गत अवधारणा, उद्देश्य र आवश्यकता रहेका छन् भने शैक्षणिक मूल्याङ्कन र परीक्षा अन्तर्गत मूल्याङ्कनको अवधारणा, मूल्याङ्कनको प्रकार, स्थान निर्धारण, निर्माणात्मक, निर्णायात्मक र निदानात्मक बारेमा रहेको छ। र मूल्याङ्कनका साधनहरू के के हुन्छन् ती बारेमा जस्तै लिखित, मौखिक, प्रयोगात्मक र अवलोकनहरू र प्रश्नका प्रकारहरू जस्तै वस्तुगत र विषयगत अर्थ, सवालता र सीमितताहरू, विद्यालय तहमा पाइने परीक्षाहरू र तिनको व्यवस्थापनको बारेमा, त्यस्तै कक्षा कोटा व्यवस्थापन र शैक्षणिक संगठन अन्तर्गत चाहिँ तपाईहरुले समावेशी शिक्षा र विविधताको व्यवस्थापन, बालमैत्री कक्षा कोठा, सहभागितात्मक सिकाइको निमित्त व्यवस्थापन, विषय शिक्षण, वर्ग शिक्षण र बहुवर्ग शिक्षण रहेका छन् र शैक्षणिक संगठन र शिक्षक व्यवस्थापन रहेको छ भने अन्तिममा शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग भनेर रहेको छ। विद्यालय तहमा शैक्षिक तथ्याङ्क व्यवस्था अन्तर्गत चाहिँ तथ्याङ्क सङ्कलन योजना र व्यवस्थापन रहेका छन् र तथ्याङ्क विश्लेषण र समस्या पहिचान अन्तर्गतबाट चाहिँ तपाईहरुलाई क्वेसन सोधिन्छ। शिक्षक व्यवस्थापन र विकास अन्तर्गत के के परेका छन् यहाँ चाहिँ शिक्षक तयारी, शिक्षक अध्यापन अनुमति पत्र, शिक्षक छनौट, शिक्षक सरुवा, शिक्षक बढुवा, शिक्षक तालिम रहेको छ भने शिक्षक सेवा शर्त र सुविधाहरू के के छन् त्यस अन्तर्गत चाहिँ तपाईहरुलाई क्वेसन सोधिन्छ। र 11मा निरीक्षण तथा सुपरिवेक्षण भनेर छ। यसमा चाहिँ निरीक्षणको अर्थ, परिभाषा र कार्यहरू, निरीक्षण तथा सुपरिवेक्षणका प्रकारहरू, निरीक्षणका प्रविधिहरू, सुपरिवेक्षकका व्यक्तिगत, पेशागत र मनोसामाजिक गुणहरू। र यो जति पनि खण्ड क को मैले भने यहाँबाट चाहिँ तपाईहरुलाई लङ क्वेसन सोधिँदैन, त्यसैले तपाईहरुलाई चाहिँ यसको डिटेल नलेज जानिराख्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ, ताकि तपाईले चाहिँ क्वेसनको एन्सर मजाले मिलाउन सक्नुहुन्छ। त्यस्तै खण्ड खमा नेपालको शिक्षा प्रणाली तथा कानुन विषयमा रहेको छ, जस अन्तर्गत नेपालको शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू तपाईहरुले याद गर्नु पर्यो। त्यस्तै नेपालमा विद्यालय शिक्षाको विकासक्रम कस्तो रहेको छ, कस्तो भई आएको छ र नेपालका शैक्षिक कार्यक्रमहरू जस्तै शिक्षाको राष्ट्रिय उद्देश्य र नीति के के हुन्, शिक्षाको संगठन तथा विद्यालय स्तरको बारेमा रहेको छ भने विभिन्न शिक्षा आयोग तथा शिक्षा समितिका प्रतिवेदनहरू गठन, उद्देश्य, विद्यालय शिक्षा, पाठ्यक्रम, शिक्षक र विद्यार्थी मूल्याङ्कनबाट सोधिन्छ भने शिक्षाको क्षेत्रमा गरिएका विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरू सबैका लागि शिक्षा, मानवाधिकार र शिक्षा, बाल अधिकार र शिक्षा, शिक्षामा समान अवसर र समानतामूलक पहुँच, शिक्षा र सामाजिक न्याय, राष्ट्रिय एकताका लागि शिक्षा, शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारी भनेर रहेको छ, जस अन्तर्गत चाहिँ सबैका लागि शिक्षा, आधारभूत तथा माध्यमिक शिक्षा रहेको छ भने महिला शिक्षा, व्यावसायिक तथा प्राविधिक शिक्षा, सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासन र अन्तर सम्बन्ध भनेर रहेको छ। र 8 नम्बरमा चाहिँ सरकार सञ्चालन ऐन, जुन चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी व्यवस्था के के छन् त्यो बारेमा चाहिँ तपाईहरुले जान्नु पर्यो। सम्पूर्ण ऐन चाहिँ जान्नु पर्दैन, तर शिक्षा सम्बन्धी मात्रै तपाईहरुले पढ्दा हुन्छ। र अर्को भनेको सङ्घीय र प्रदेश नम्बर 1 का शिक्षा सम्बन्धी कानुनहरू के के रहेका छन् त्यो चाहिँ तपाईहरुलाई जानकारी हुने नै पर्छ। र नेपालको संविधानको भाग 1 देखि 5 तथा भाग 13 देखि 20 र अनुसूचीहरू चाहिँ तपाईहरुले जान्नु पर्यो। र कार्यालय सञ्चालन र अभिलेख व्यवस्थापन सम्बन्धी सामान्य जानकारी भनेर भनिएको छ। यो चाहिँ मल्टिपल चोइस क्वेसनको विषयगत जानकारी मैले यहाँहरूलाई गराएँ। अब क्वेसन चाहिँ कस्तो आउँछ, नमुना प्रश्नहरू चाहिँ अब हामी हेर्नेछौँ। नमुना प्रश्नहरू चाहिँ यस प्रकारले तपाईहरुलाई दिइन्छ अथवा दिइएको छ र तपाईहरुले चाहिँ यही क्वेसन आउँछ भन्ने होइन, तर यस्तै क्वेसन चाहिँ आउँछ र क्वेसन प्याटर्न पनि यही हुन्छ र क्वेसन मात्रै डिफरेन्स हुन्छ। तपाईहरुले दिने जति पनि अप्सनहरू छ यसरी नै दिइन्छ भनेर चाहिँ यहाँनिर तपाईहरुलाई नमुना दिएको छ।
जस्तै शिक्षाको केन्द्रबिन्दुमा तलको कुन पर्दछ भनेर प्रश्न सोध्छ र कमा शिक्षण सिकाइ, खमा विद्यार्थी सिकाइ, गमा विद्यार्थी विवरण, घमा शिक्षक शिक्षण भनेर रहेको छ। यो चारवटा मध्ये एउटा चाहिँ तपाईहरुले सेलेक्ट गरेर लेख्नुपर्ने हुन्छ। र दोस्रोमा विक्रम सम्वत 1990 मा स्थापना भएको एसएलसी बोर्डको पहिलो नियन्त्रक को थिए भनेर दिएको छ। अब यहाँनिर विभिन्न नाम दिएको छ र तपाईहरुले जान्नुपर्ने कुरा भनेको चाहिँ एउटा क्वेसनको लागि एउटा मात्रै एन्सर दिनुहोला, केरमेट नगर्नुहोला, किन भन्दाखेरि केरमेट गर्नुभयो भने पनि तपाईको त्यो एन्सर चाहिँ मान्य हुने छैन र तपाईहरुले चाहिँ एकभन्दा बढी उत्तर दिनुभयो भने पनि मान्य हुने छैन। त्यसैले तपाईहरुले एन्सर चाहिँ लाउँदाखेरि एकदमै सोचेर एउटा मात्रै एन्सर चाहिँ दिनुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो भनेर र अप्सन रहेको छ 2061, 62, 63, 64। त्यस्तै बाल विकासका विभिन्न चरणहरूमध्ये सृजनात्मक उमेरको अवस्था भन्नाले तलको कुन अवस्थालाई बुझाउँछ भनेर भनेको छ। अप्सनमा उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था, किशोरावस्था, युवावस्था भनेर दिएको छ। त्यस्तै अर्को विषय भनेको चाहिँ कम्प्युटर सिप परीक्षण भनेर छ। यो त मैले अघि पनि यहाँहरूलाई अवगत गराइसकेँ। फर्स्ट पेपर लिखित परीक्षामा हजुरहरू पास हुनुभयो र नाम निस्क्यो भने मात्रै तपाईँहरू चाहिँ यो कम्प्युटर सिप परीक्षणमा सामेल हुन पाउनुहुन्छ। र यो चाहिँ कुनै पनि गाह्रो छैन, कम्प्युटर स्किल टेस्ट चाहिँ एकदमै सजिलो छ। र यसमा चाहिँ तपाईँहरूले जान्नुपर्ने भनेको विशेष गरी विन्डोज बेसिक छ, जुन चाहिँ ग्राफिकल युजर इन्टरफेसको बारेमा तपाईँहरूलाई हल्का केही थाहा हुनु पर्यो र कसरी स्टार्ट गर्ने, कसरी सटडाउन गर्नेदेखि लिएर डेस्कटप भनेको के हो, टास्क बार के हो, my computer recycle बिन के हो, त्यसको बारेमा चाहिँ सामान्य जानकारी पनि भए तपाईँहरूलाई पुग्छ। र अर्को भनेको फाइलको बारेमा र फोल्डरहरूको बारेमा कन्सेप्ट हुनु पर्यो। त्यस्तै फाइलहरूलाई कसरी सर्च गर्ने, फोल्डर कसरी सर्च गर्ने भन्ने बारेमा। र अर्को भनेको एमएस वर्ड, जुन चाहिँ माइक्रोसफ्टको वर्ड प्रोसेसिङ छ, त्यो चाहिँ तपाईँहरूले जान्नु पर्यो। यसमा कसरी वर्डलाई क्रिएट गर्ने अनि कसरी सेभ गर्ने अनि फाइलहरू कसरी खोल्ने भन्ने बारेमा रहेको छ। र यसमा महत्त्वपूर्ण अर्को भनेको चाहिँ टाइप गर्न जान्नु पर्यो। टाइप चाहिँ नेपाली र इङ्ग्लिस दुवैमा टाइप गर्न सक्नु पर्यो। र अर्को भनेको त्यो टाइप गरेकोलाई चाहिँ कसरी फर्मेटिङ गर्ने, जस अन्तर्गत चाहिँ फन्ट भयो, साइज, कलर, अन्डरलाइन कसरी गर्ने, इटालिक्स अनि बोल्ड कसरी गर्नेदेखि लिएर प्याराग्राफ फर्मेटिङ पनि पर्दछ। र यसमा चाहिँ प्याराग्राफमा चाहिँ अलाइनमेन्टहरू, right alignment, left alignment, center alignment अथवा जस्टिफाई गर्ने कि इन्डेन्टेसन भनेर छ अर्को, र स्पेसिङ भनेर छ। त्यस्तै हेडरहरू, फुटरहरू, पेज नम्बर चाहिँ कसरी हाल्ने भन्ने बारेमा चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो। र अर्को पेज सेटिङ थाहा हुनु पर्यो, जस्तै मार्जिन कति राख्ने, पेज साइज कस्तो हुनुपर्छ, ओरिएन्टेसन ल्यान्डस्केप राख्ने कि हरिजेन्टल राख्ने भन्ने बारेमा र प्रिन्ट सम्बन्धी थोरै प्रिभ्यू र प्रिन्टिङ कसरी गर्ने भन्ने चाहिँ तपाईँहरूले जान्नु पर्यो। र यसमा तपाईँहरूको टाइपिङबाट जुन नेपाली टाइपिङ गर्नुहुन्छ त्यसको 5 मार्क्स आउँछ, सरी 2.5 मार्क्स आउँछ, जसको टाइमिङ चाहिँ 5 मिनट हुन्छ। र इङ्ग्लिस टाइपिङको पनि 2.5 नै आउँछ र टाइमिङ पनि 5 मिनटको हुन्छ भने विन्डोज बेसिकमा तपाईँहरूको 5 अङ्क नै आउँछ, जसको चाहिँ मिनट पनि 5 मिनट नै हुन्छ टाइमिङ पनि। र यो पछि चाहिँ तपाईँहरूको अन्तर्वार्ता हुन्छ र अन्तर्वार्ता चाहिँ मैले अघि पनि भने जम्मा जम्मी मार्क्स चाहिँ 20 मार्क्सको आउँछ भने तपाईँहरूको टाइमिङ चाहिँ जो इन्टरभ्यू हुन्छ उसको हातमा चाहिँ डिपेन्ड हुन्छ, उसले थोरै धेरै कति टाइम लिन्छ त्यो अनुसारले हुन्छ। र तपाईँहरूले चाहिँ यो सिलेबस अनुसारले आफूले आफूलाई रेडी गराउनु भयो, शिक्षा सेवातर्फ अप्लाई गर्नुभएको छ र प्राविधिक सहायक पदमा चाहिँ यसरी सिलेबस अनुसारले रेडी गर्नुभयो भने अवश्य पनि तपाईँहरूको नाम निस्किन्छ भन्दै आजको भिडियोलाई चाहिँ मैले यहीँ अन्त गर्न चाहेँ। यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध। आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।